नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। बढ्दो सवारी साधन सँगसँगै अहिले सडकमा हुने दुर्घटनाहरूको पनि सङ्ख्या उत्तिकै तीव्र गतिमा अघि बढ्दै गएको छ, जसकारण दिनहुँ दिन मान्छेहरूले अकालमै आफ्नो ज्यान गुमाउनु परेको छ। कतिपय दुर्घटनाहरू चालकहरूको लापरवाहीका कारण घटेको देख्न सकिन्छ। त्यही जथाभावी सवारी साधन चलाउनलाई रोक्न र यसको नियन्त्रण गर्नको लागि कानुनमा ट्राफिक नियमहरू बनाइएको छ, जसको कार्यान्वयन गराउन र ट्राफिक नियमको रेखदेख गर्नको लागि सडकहरूमा ट्राफिक प्रहरीहरूलाई खटाइएको छ, जो बिहान घाम झुल्केदेखि घाम नअस्ताउन्जेलसम्म घरि आफ्ना हातका इसाराले ट्राफिक नियन्त्रण गर्न लागि पर्नु भएको हुन्छ त घरि जोर जोरले सिटी बजाएर गलत सवारी चलाउनेलाई होसियार गर्न लागि पर्नु भएको हुन्छ। यी सब उहाँहरूले सडक दुर्घटना नहोस् भन्नका निमित्त गर्नुभएको हुन्छ। तर कहिले त्यसरी दुर्घटना हुनबाट बचाउन खट्नु भएको हाम्रो ट्राफिक प्रहरीहरू, उहाँहरूकै कारण कहिले कुनै कहाली लाग्दो दुर्घटनाको परिस्थितिमा फस्नु परेको महसुस गर्नुभएको छ? आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई सलुतजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ सलुतजीको भोगाई उहाँकै शब्दहरूमा। आज मैले सुनाउन लागेको मेरो जीवनको घटना आजभन्दा करिब करिब एक दशक अघिको हो। घटना तबको हो जब म ककनीदेखि ओखर पौवाको सडक हुँदै त्रिशुली हाइवेतर्फ आउँदै थिएँ। मेरो बुवाको काम सघाउनको लागि भए पनि त्यो समयमा म काठमाडौँको चाबाहिल, जहाँ अहिले मेरो घर छ, त्यहाँदेखि ककनीसम्मको यात्रा प्राय गरिरहनु पर्ने हुन्थ्यो। त्यही काम गर्न सजिलो हुन्छ भनेर पनि होला सायद बुवाले मलाई कलेज जोइन हुनु अगाडि नै त्यो बेलामा हन्डाको युनिकर्न बाइक किनिदिनु भएको थियो। त्यो अल्लारे उमेरमा बाइक पाउँदा निकै खुसी थिएँ म। ऊ बेला हन्डा युनिकर्न बाइक हुनेहरूको सान अहिलेको जमानामा बुलेट बाइक भए सरहकै हुन्थ्यो। अब त बाइक पाइहाल्यो, केटाहरूसँग मजाले घुमिन्छ सरर बाइक हुइक्याउँदै भन्ने मेरो सोच थियो। तर के गर्नु, आफ्नो त्यस्तो दामी बाइक त उही बुवाको कामको सामान ओसार पसार गर्नको लागि मात्र ठिक्क हुन्थ्यो। मेरो आफ्नो लागि भन्दा पनि बढी प्रयोग बुवाकै कामको लागि हुने हुँदा चाहिँ होइन यो बाइकको लागि ड्राइभरमा नियुक्ति गर्नुभएको कि क्या हो मलाई त चाहिँ लाग्थ्यो। यसो कहिलेकाहीँ ल न त साथीहरूसँग घुम्न जाउँ भनी प्लान बनायो, उता बुवाको तर्फबाट लु न बाबु उता ककनीतिर जानु पर्यो भन्ने खबर आइपुग्थ्यो। अनि साथीहरूको अगाडि हिस्सा बुढी खिस्सा दाँत बनाएर बाइक लिएर ककनीतर्फ चल्नु पर्थ्यो। हुन त ककनी आफैमा एक घुम्नको निम्ति निकै नै आकर्षक गन्तव्यको रूपमा पर्ने ठाउँ हो। त्यहाँ प्राय स्कुल र कलेजहरूको टोलीहरू वनभोजको लागि गइरहेको भेटिन्छ। झन् त्यो ककनीको पिकनिक स्पटको डाँडा त सिजनको बेलामा माथिदेखि तलसम्म पुरै भरिएको हुन्थ्यो। ककनीको बाटो अलि भिरालो र साँघुरो भए पनि त्यो बाटोको यात्रा गर्दा देखिने ती सुन्दर उच्च हिमालको दृश्यहरूले मन नै लोभिहाल्थ्यो। सुरु सुरुका दिनहरूमा त म आफै बाइकमा मजाले ककनीको यात्रा गर्दा पनि कुनै कुनै ठाउँमा बाइकलाई साइड लगाएर भए पनि केही बेर त्यहाँबाट देखिने ती रमणीय दृश्यको आनन्द लिन्थे। तर आफू हप्ताकै 3-4 पटक आउने जाने गर्नु परेको हुनाले पछि पछि चाहिँ कतै नअल्मलिकन छिटो छिटो काम सकाउने धुनमा हुन्थेँ म। मैले अघि पनि भनिहालेँ, ककनीको बाटो केही केही ठाउँमा निकै साँघुरो र भिरालो छ, जसकारण बेला बेला त्यस ठाउँमा दुर्घटनाहरू भएको खबर सुन्नमा आउँथ्यो। एक फेरि त म आफैले पनि एउटा स्कुलको बस त्यो ओखर पौवाको रोडबाट तल खसेको अवस्थामा प्रत्यक्ष देखेँ। म त्यहाँ पुग्दा घाइतेहरूलाई बाहिर निकालेर हस्पिटलतर्फ लगिँदै गरिएको थियो। सवारी दुर्घटनाहरू बारेमा सुन्दामा जति डर हुन्थ्यो त्यही कुरा आफ्नै आँखा अगाडि देख्दा भने त्यो डर 100 गुणा बढी हुने रहेछ। त्यो बस त्यहाँ रोडदेखि तल खसेको देख्दा, त्यहाँ घाइते विद्यार्थीहरूलाई हस्पिटलतिर लग्दै गरेको देख्दा धन्न मसँग चाहिँ बाइक छ र यसरी बसको यात्रा गर्नु परेको छैन, आफ्नो ज्यान आफ्नै हातमा छ। यो बसमा त ड्राइभरको हातमा आफ्नो सम्पूर्ण ज्यान सुम्पेर यात्रा गर्नुपर्छ बा भन्ने सोच आउँथ्यो। त्यहाँ केही ठाउँका बाटोहरूमा त दुर्घटनाको डर छँदै थियो। त्यसबाहेक पनि मैले त्यो बाटो आवत जावत गर्दा केही यस्ता घटनाहरूको सामना गरेँ जसले गर्दा बस चढ्न डराउने म बरु बाइक छोडेर बसकै यात्रा गर्नुपर्छ कि क्या हो, त्यसैमा पो बढी सुरक्षित साथ आफ्नो गन्तव्यमा पुगिन्थ्यो कि भन्ने सम्मको सोच बनाउन थालिसकेको थिएँ मैले। हुन त अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा तर्सिन्छ भन्छन्, तर मलाई त दुवै पटक अगुल्टोले नै बजाएको थियो। मेरो घर चाबहिलको आदर्श बसन्ती मार्ग भएको सडकपट्टि पर्छ। म त्यो बेलामा भर्खर भर्खर कलेज जोइन भएको थिएँ। अब चाहिँ बिहान कलेज अनि दिउँसो कतै पार्ट टाइम काम गरेर यसो पकेट खर्च निकाल्नु पर्ला भन्ने जुन मेरो सोच थियो, त्यो मेरो सोच बुवाको कामले गर्दा सोचमा मात्रै सीमित रह्यो। जे होस्, त्यही कामको लागि भए पनि बाइक चाहिँ किनिदिनु भएको थियो, जसले गर्दा कलेजमा आफ्नो अलि छुट्टै सान हुन्थ्यो। कलेज भर्खर भर्खर नै सुरु गरेको थिएँ मैले। म र मेरो दुईजना स्कुलका साथीहरू कमल अनि निराजन, हामी तिनजना एउटै कलेजमा जोइन भएका थियौँ। तिनजनाको हाम्रो ग्रुप भएको कारणले पनि कलेजका सुरुका दिनहरूमा खासै त्यति अप्ठ्यारो भएन। त्यही सुरुका दिनहरूमा हामीलाई कलेजबाट welcome प्रोग्रामको लागि ककनीको पिकनिक स्पटमा लगिने भन्ने कुराको जानकारी पायौँ। ककनीको बाटो त म प्राय आउने जाने भइरहेको थियो, तर म त्यहाँ माथिको पिकनिक स्पटसम्म भने पुगेको थिइनँ, जुन मेरो लागि पनि एउटा नयाँ ठाउँ थियो। ककनी जाने दिन म, कमल, निराजन हामी तिनजना चाहिँ बसको अघिल्लो भाग ड्राइभरको छेउछाउतिर बसेका थियौँ। पछाडिको सिटहरू प्राय सबै सिनियरहरूले कब्जामा राखेका थिए। हामी भएको बसमा प्राय जस्तो सिनियरहरू नै थिए। हामी ढिला भएको कारणले अर्को बसमा सिट पाइएन। हुन त त्यो welcome programme अहिले आएको नयाँ ब्याच र सिनियर ब्याचहरू बीच राम्रो चिनजान होस्, राम्रो तालमेल होस् भन्ने आशयले योजना गरिएको थियो। तर हामी त्यस बसभित्र हुँदा त्यहाँको माहौल अलि भिन्न पायौँ। सिनियरहरूको टोली लास्ट सिटतिर आफू आफूमा रमाइलो गर्नेमा मस्त थिए। कोही बसमा बजेको गीतमै बसभित्रै नाच्दै थिए भने कोही जुसका बोतलहरूमा रक्सी हाल्दै पिउँदै मस्त थिए। अब आफूहरू स्कुलबाट त्यही नजिकतिरको पार्क अनि म्युजियमतिर पिकनिक गएको बानी भएकोले होला त्यो माहौल पचाउन अलिक गाह्रो हुँदै थियो, जसले गर्दा हामी तिनजना चाहिँ अब बसभित्रको नजारा भन्दा बस बाहिरको नजारा हेर्दै भुल्न थाल्यौँ। बिहानीमा त्यो सूर्यको प्रकाशले हिमालको जिउमा छुँदा देखिएको त्यो दृश्यले मन्त्रमुग्ध बनाएको थियो। बसको अघिल्लो भागदेखि त्यो दृश्य झन् छर्लङ्ग देखिन्थ्यो। बसभित्र सबै आफआफ्नो सुरमा व्यस्त थिए। सर म्यामहरू आफू आफूमा गफ गर्न र पछाडितिर काहीँ केही बदमासी गर्छन् कि भनी हेर्नमा व्यस्त हुनुहुन्थ्यो। कोही कोही सिनियरहरू चाहिँ हाम्रो परिचय लिँदै र आफ्नो परिचय दिँदै हुनुहुन्थ्यो। त्यहाँ अब अलि खाली भनेको नै उही बस ड्राइभर अनि उहाँको सहचालक हुनुहुन्थ्यो। सहचालकको नाम चाहिँ किशोर रहेछ, जुन हामीले उहाँहरूसँग गफ गर्न थालेको केही बेरपछि थाहा पायौँ। हामी बीचबीचमा ड्राइभर दाई र किशोरसँग गफ गर्दै जाँदै थियौँ। ड्राइभर दाई पनि निकै मजाको हुनुहुन्थ्यो। हामीलाई बेला बेला यो ठाउँलाई यसो भन्छन्, त्यो पर देखिएको हिमालको नाम यो हो, यहाँको वनमा निकै चितुवाहरू आउँछन् भनेर ठाउँ ठाउँको बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। दाइले त्यसरी जानकारी दिँदै गरेको बेलामा हामी ओखर पौवा कटेर केही परको ठाउँ पुग्दा किशोरले यो ठाउँ चाहिँ अलि डेन्जर छ है भन्यो। अब ड्राइभर दाईको कुरा अनुसार त्यतातिर जङ्गली जनावरहरू आउने गर्छन् भन्ने कुरा भएकोले हामीलाई लाग्यो त्यस्तै केही जनावरहरूको आतङ्क भएको ठाउँ भएर होला डेन्जर भनेको चाहिँ लागेको थियो हामीलाई। हुन त त्यहाँ हामीले पाइरहेको जानकारी हाम्रो केही कामको त थिएन र पनि समय बिताउन अरू कुनै माध्यम नभएको हुँदा उहाँहरूसँग गफ गर्दा गर्दै ककनीको पिकनिक स्पोटसम्म आइपुग्यौँ हामी। ठाउँ निकै रमाइलो थियो। हामीहरू सँगसँगै अरू मान्छेहरू पनि पिकनिक मनाउन आउनुभएको रहेछ त्यहाँ।
हामीहरूको कार्यक्रम पनि रमाइलो नै भयो त्यता। कार्यक्रमको केही कुराहरू सकेर खाना खाने बेला भयो। खाना खाने बेलामा नि सबै आफ्नो ग्रुप बनाएर बसेका थिए। हामी तीनजना बरु त्यही ड्राइभर दाईहरूसँगै गफ गर्दै खाना खाम्ला भनेर किशोर र ड्राइभर दाईसँगै बसेर खाना खान सुरु गर्यौँ। केही बेरमा ड्राइभर दाई उता खाना थप्न जानुभयो। कमलले त्यही बेलामा किशोरलाई अघि त्यो ठाउँमा के डेन्जर भन्दै थियौ नि तिमीले, के त्यहाँ पनि बाघ र चितुवाहरू आउँछन् कि के हो भनी सोध्यो। कमलले यो कुरा मनमा लिएर राखेको रहेछ। निराजनले त्यही बेलामा होइन, त्यहाँ बम राखेको भएर डेन्जर भने, वनको बाटोमा त्यही बाघ भालु त आउँछन् नि, अरू के खाना डेन्जर भन्नु पर्यो र, होइन त किशोर भनी जवाफ दियो। किशोरले त्यस्तो बाघ भालुले होइन नि, अब आफूहरूलाई विश्वास लाग्छ कि लाग्दैन कुन्नी, हामीले त त्यो बाटो राति आउँदै गर्दा भन्दै थियो, त्यत्तिकैमा ड्राइभर दाई खाना लिएर आउँदै गरेको देखेर हामीलाई पनि केही कुरा ननिकाल्नु है भने चाहिँ इसारा गर्यो र आजको मासु चाहिँ दामी पकाएको रहेछ, आफूहरू नि थप्न जाने होइन भनी कुरा घुमायो। हामी त्यहाँ खाना खाइसकेपछि सबै कार्यक्रमहरू सकाउँदा साँझको 4-5 बजेतिर फर्किने सुरसार गर्न थालेका थियौँ। हामी तीनजना चाहिँ किशोरहरूकै गाडीमा फर्कियौँ। बसमा सबैजना कोही थाकेर सुतेका थिए, कोही अलिअलि लागेर मस्त ढलिरहेका थिए। सर म्यामहरू पनि पछाडिको टोलीहरूको रेखदेख गर्नको लागि पछि पछिकै सिटहरूमा बस्नुभएको थियो। हामी तीनजना पहिला चाहिँ अगाडिकै सिटतिर बसेका थियौँ। साँझको समय भएकोले ड्राइभर दाईसँग गफ गरेर उहाँलाई डिस्टर्ब गर्न चाहेनौँ, त्यही भएर हामी किशोरसँगै गफ गर्दै आउँदै थियौँ। कमलले फेरि अघिको कुरा पुरा गर न, के भन्दै थियौ त तिमीले भनी सोध्यो। कमलको प्रश्न सुनेपछि किशोरले पहिला त ड्राइभर दाईतर्फ हेऱ्यो। ड्राइभर दाई उता साँझको बेला भएर होला निकै ध्यान दिएर एक धुनमा गाडी चलाउँदै हुनुहुन्थ्यो। दाई उता व्यस्त भएको देखेपछि किशोरले सानो स्वरमा अरूले सुन्ला कि झैँ गरी सुनाउन थाल्यो। अघि त्यो मैले भनेको बाटोमा कुनै बाघ भालु आउने भएको कारणले डेन्जर भनेको होइन, अरू नै केही कुराले गर्दा हो, जसले गर्दा त्यहाँ रातमा त के दिनको समयमा पनि गाडी कहिले रोकेर ओर्लन नपरोस् झैँ हुन्छ मलाई। निराजनले किन हो र त्यस्तो चाहिँ भनी सोध्यो। किशोरले यही गाडीमा दाईसँग एकपटक नाइट ट्रिप गर्दा हो, म यही अहिले बसिरहेको सिटमा बसिरहेको थिएँ। साँझको समय भएर साइड हेर्दै थिएँ म दाईले गाडी कुदाउँदा। केही बेरमा हामी त्यही अघिको बाटो नेर आइपुगेपछि दाईले एक्कासी गाडीलाई साइड लगाउनु भयो। गाडी एक्कासी साइड लगाएको हुँदा गाडी बिग्रेछ कि क्या हो लागेर मैले दाईलाई, दाई के भयो, निस्किनु पर्ने हो र भनी सोधेँ मैले। दाईले के भएको छैन गाडीलाई, ऊ त्यहाँ केही मान्छेहरूले रोक्नु भन्दैछन्, जा त सोधेर आइज कहाँसम्म जाने हो, यसो भरेलाई अलिअलि भए नि भुटानको व्यवस्था हुन्छ भन्नुभयो। दाईले त्यसो भन्नु भएपछि म कतै नहेरी बसबाट बाहिर निस्किएँ र वरपर हेर्न थालेँ। यता त कोही नै छैन त, दाईले कसलाई भन्नुभएको रहेछ भनेर मैले दाईलाई बाहिरबाटै दाई खोइ कता छन् र मान्छेहरू भनी सोधेँ। दाईले गाडीभित्रबाटै हातले मेरो पछाडितिर छन् भन्दै इसारा गर्दै हुनुहुन्थ्यो। मैले दाईले इसारा गरेकोतर्फ पनि हेरेँ, तर त्यहाँ कोही पनि देखिनँ। कोही पनि नदेखेपछि म बसको ढोकानेर आएर को भन्नुभएको के दाइले, त्यता त कोही पनि छैन त भने। दाइले तेरो मतिबिन्दु लागेको आँखा पनि देखेनस् त्यहाँ 4-5 जना मान्छेहरू भन्नुभयो। मैले बसभित्र आएर दाइले देखाएको ठाउँतर्फ हेर्दा बल्ल त्यही छेउमा 4-5 जना मान्छेहरूको हुल देखेँ। थुइया मेरो आँखा साँच्चै मतिबिन्दु लागेछ कि के हो दाइ, चस्मा लाउनु पर्ला जस्तो छ भनेर त्यहाँ बसको झ्याल खोलेर नै बोलाउन खोजेको त बसको झ्याल खोलेर हेर्दा भने फेरि ती मान्छेहरू त्यहाँ मैले देखिनँ। तब भने मलाई निकै डर लागेर आयो। मैले दाइलाई, दाइ यता आउनुहोस् त, त्यहाँ छैन नि त मान्छेहरू भन्दा दाइ झर्किँदै यसको आँखा चाहिँ अब गुच्चा खेल्न मात्र काम लाग्ने भयो भन्दै म भएको साइडमा आएर हेर्नुभयो। अब दाइले त्यो बेलामा के देख्नुभएको नि, दाइ त उत्ति नै खेर हतार हतार आफ्नो सिटमा गएर मलाई झ्याल ढोका बन्द गरेँ भनेर गाडी फिलिली कुदाउन थाल्नुभयो। त्यो साँझको बेला साँघुरो बाटो त्यसरी कुदाएको हुँदा त आज दाइले गाडी खसाल्ने भयो भन्ठानेको थिएँ मैले। धन्न बाँचियो त्यो बेलामा। त्यसपछि यता पनि बेला बेलामा देखिन्थ्यो साँझको ट्रिप गर्दा।
तर दाइले त्यो दिनदेखि यता साँच्ची नै मान्छे भए पनि गाडी रोक्न छाड्नुभयो साँझको समयमा। मैले के देख्नुभयो त दाइ त्यो बेलामा पनि कुनै कुनै बेला सोधे पनि, तर दाइले त्यो रात झ्यालबाट के देख्नुभयो कहिले भन्नु भएन। त्यहाँदेखि यसबारे कुरा निकाल्दा पनि रिसाउनुहुन्छ। झन् रातको ट्रिप परेको बेला त यो कुरा गर्नै हुन्न दाइलाई। किशोरको कुरा सुनेपछि मैले म पनि त यही बाटो धेरै पटक आउने जाने गर्छु त बाइकमा, खोइ मैले त त्यस्तो केही भोगेको छैन त, हुन त म घाम हुँदै फर्किन्छु भने। किशोरले अब सबैले देख्छ भन्ने पनि छैन नि, जसले त्यो देख्नु छ उसको लागि के दिन के रात जति बेला पनि देख्न सक्छ भन्यो। हामी यस्तै यस्तै गफ गर्दै घर आयौँ। किशोरसँग हाम्रो भेट त्यो पहिलो पटक थियो, जसले गर्दा उसको कुरा के कति पत्याउने भन्ने प्रसङ्गमा प्रश्न चिन्ह खडा हुन्थ्यो। त्यो एक दिनको रमझमपछि त फेरि उही आफ्नो दैनिकी जीवनमा फर्किनु परिहाल्यो। अब कलेज सँगसँगै बुवाको कामहरूमा पनि मैले हात बढाउँदै थिएँ। बिहानको समयमा कलेज अनि केही दिन उही ककनीको यात्रा, अरू बेला घरतिरकै बास। दिनचर्या यसरी नै सामान्य हिसाबले कट्दै थियो मेरो। मात्र फरक के थियो भन्दा बेला बेला त्यो ककनीको काम सकाएर फर्किने बेलामा चाहिँ उही किशोरले भनेको ठाउँतिर आइपुग्दा आफ्नो नजरहरू चारैतिर डुल्न थाल्थे। अब यो किशोरको कुरा सुनेपछि भएको थियो वा मेरो मनमा पहिलेदेखिकै डरलाई किशोरको कुराले भूत प्रेततर्फ मोडिदिएको थियो, त्यो मलाई थाहा भएन। तर त्यो बेलादेखि चाहिँ म त्यो ठाउँ आइपुग्दा अलि बढी नै चनाखो हुने गर्थेँ। एक बिहान म कलेज जान ढिला भएँ। कलेजमा ढिला पुगेको हुनाले म लगायत अरू केही विद्यार्थीहरूलाई कलेजले सजाय स्वरूप कलेज सकिसकेपछि पनि केही घन्टा एक्स्ट्रा क्लासको लागि राखिदियो, जसले गर्दा म त्यो दिन ककनी जानको लागि पनि ढिला भएँ। झन् त्यताको कामहरू सकेर आउँदा त साँझ नै परिसकेको थियो। अरू बेलामा ककनीबाट घर फर्किँदा 5:30-6 बजेको हुन्थ्यो भने त्यो दिन उताबाट निस्किँदा नै 6:30 नागिसकेको थियो। अब घर गयो, सुत्यो, फेरि बिहान कलेजको लागि उठ्यो। छ्या, यस्तो पनि जिन्दगी हो त पनि आफै एक्लै बरबराउँदै बाइक कुदाउँदै आउँदै थिएँ म। रातको समय, झन् त्यसमाथि त्यहाँको बाटो, अलि स्पिड चलाउनलाई आँट नै आएन मलाई। म अलि ठिक्कको स्पिडमा आउँदै थिएँ। बेला बेला केही बसहरू चाहिँ आफूलाई ओभरटेक हान्दै छेउछेउबाट सुइँका सुइँ जाँदै थिए। त्यसो भएको देख्दा चाहिँ म पनि कुदाउँ कि के हो झैँ लाग्थ्यो। फेरि त्यो अस्ति बस खसेको दुर्घटना सम्झन्थे र आफू फुर्सदमा चलाउँथे। त्यसरी आउँदै गर्दा किशोरले भनेको डेन्जर ठाउँभन्दा निकै वरको बाटो आइपुग्दा मेरो बाइकको हेडलाइट झप्पै बन्द भयो। मजाले कुदाएको त्यो बाटो एक्कासी अन्धकार हुँदा त एकछिन लरबराएँ पनि म। धत्तेरिका, नयाँ बाइककै फ्युज गयो कि क्या हो भन्दै मैले बाइकलाई साइड लगाएर यसो चेक गरेँ। धेरै पटक प्रयास पनि गरेँ म लाइट अन गर्नलाई, तर केही सिप लागेन। उसै त ढिला भएको दिन, झन् त्यसमा त्यो ठाडोले पनि यही बेला धोका दिनुपर्ने, अब के चाहिँ गर्ने होला त भनी सोच्दै गर्दा पछाडिबाट एउटा बस आउँदै गरेको देखेँ। अब यसकै पछि पछि कुदाएर भए पनि जानै पर्यो, त्यहाँ बिचतिर ग्यारेजमा गएर बनाउला भनी सोचेर त्यो बसको पछि पछि बिस्तारै चलाउन थालेँ म। बस हेर्दा पिकनिकतिरबाट फर्केको टोली होला झैँ लाग्थ्यो, भित्रबाट हल्ला आइरहेको अनुसार त। होइन, नेपालमा अन्त कतै पिकनिक जाने ठाउँ नै छैन कि के हो, जम्मै यतै मात्र आउँछन् त भनी सोच्दै त्यो बसको पछि पछि आउँदै थिएँ म। त्यसरी आउँदै गर्दा किशोरले भनेको ठाउँ नै आइपुगेँ। त्यो ठाउँ पुग्दा चारैतिर नजर डुलाउने बानी परेछ के रे, म त्यहाँ पुग्ने बित्तिकै आफ्नो अगाडि नभई आफ्नो साइड साइडतिर हेर्न थालेँ। त्यत्तिकैमा हल्का देब्रेपट्टि टर्निङ गर्ने मोड कटेर आउँदा त्यो मेरो अघि अघि आउँदै गरेको बस त त्यहाँ थिएन। म त एकछिन अत्तालिएर बाइकलाई त्यहीँ रोकिहालेँ। छिनको छिनमै सिङ्गो बस एक्कासी नदेख्दा कतै रोड तल त झरेन भनेर मैले बाइकलाई साइड लगाएर रोड छेउमा आएर यसो तलतिर पनि हेरेँ, तर त्यो बस न त रोडमा थियो न त रोडको तल नै। त्यही एउटा बसको सहारामा यहाँसम्म आइपुगेको थिएँ म। त्यो बेला त यस्तोसम्म लागेको थियो कि कतै मलाई केही कुराले जानाजान यहाँसम्म तान्दै ल्याएको त होइन। म डरले हातहरू कमाउँदै अब अँधेरोमै भए पनि मसँग अरू केही उपाय छैन भनेर काम्दै गरेका हातले बाइक स्टार्ट गरेँ।
र भाग्यवश बाइकको हेडलाइट पनि बल्यो। अनि त मलाई के चाहिन्थ्यो? मैले अहिलेसम्म पनि त्यति तेज गतिमा बाइक कुदाएको थिएन होला जुन मैले त्यो समयमा कुदाएर आएँ। त्यो रात घर जानु अघि घर छेउको ग्यारेजमा गएर हेडलाइटको समस्या बारेमा पनि देखाएँ। त्यहाँ काम गर्ने दाईहरूले सबै चेक गर्नुभयो र बाइकको हेडलाइट त कुनै पनि समस्या नभएको बताउनु भयो। म बाइक लिएर घर आएँ। घरमा आउने बित्तिकै सुरुमै बुवाले कामको बारेमा सोध्नु भएको हुँदा निकै रिस उठेको थियो मलाई। रातको समय आफू चाहिँ के कसरी घर आइपुगे भनेर सोध्नु त कहाँ हो कहाँ हो, तर के गर्नु, मुखामुख लाग्नु पनि नहुने। मैले सबै सकाएँ काम, अब खाना खाएर सुत्छु म, भोलि फेरि कलेज पनि जानु छ, ढिला भयो भने फेरि राखिदिन्छ ढिलासम्म भनेर खाना खाएर सुतेँ म। त्यसको भोलिपल्टदेखिको केही दिन ककनी जानुपर्ने काम थिएन। ककनी जानु नपरे तापनि त्यस रातको घटनापछि भने मलाई केही दिन त यतै काठमाडौँतिरै बाइक अघि बसहरू देख्दा पनि मुटु ढुकढुक ढुकढुक भएर तेज भएर आउँथ्यो। मैले कमल अनि निराजनलाई पनि आफूसँग भएको यो कुरा सुनाएँ। उनीहरूले यस्तो भएको हो भने त एक फेरि घरमा भन्, यस्तो कुराहरू लुकाएर राख्नु हुँदैन है भनी सल्लाह दिए। साथीहरूको सल्लाह अनुसार नै मैले साँझमा खाना खाने बेलामा बुवा अनि आमासँग अस्ति राति आफूलाई केही अदृश्य प्रेतहरूले यसरी यसरी त्यो बाटोमा तर्सायो भनेर पुरै घटनाहरू बताएँ। बुवाले सुरुमा त मलाई काम गर्न अल्छी लागेर बहाना बनाएको झैँ गरी शङ्काको नजरले हेर्नुभयो। पछि चाहिँ बाटोघाटो हिँड्दा कहिले कसो यस्ता कुराहरूको सामना गर्नु परिहाल्छ नि, छोरा मान्छे भएर डराउनु हुन्न है, तेरो उमेरमा हामीहरू यस्ता जाबा प्रेत आत्माहरूलाई त मन्त्रले बाँधेर हिँड्थ्यौँ भन्दै आफ्नो गफ हाँक्न थाल्नुभयो। बुवाको गफ सुन्दै खाना खाएर म सुत्न गएँ। भोलिपल्ट सबेरै कलेज जानलाई रेडी भएर तल आउँदा त आमाले मेरो बाइकलाई पूजा गर्दै बस्नुभएको रहेछ। त्यो देखेर त एकछिन निकै भावुक पनि भएँ म। कति पिर चिन्ता हुन्छ है आमाको मनमा भनेर। आमाले बाइकलाई पूजा गरेर मलाई टिका लगाइदिनु भयो र म कलेज गएँ। त्यो बिहान कलेजमा पनि म निकै अँधेरो अनुहार लाएर बसिरहेको थिएँ। त्यही बेलामा निराजनले भनिस् त तेरो कुरा घरमा के भन्नुभयो अनि भनी सोध्यो मलाई। मैले बुवासँग कुरा त राखेको हो यार, तर खोइ उल्टो केटा मान्छे डराउनु हुन्न पो भन्छन् त बुढा त। मैले झुट बोलेको झैँ सोच्नु भइरहेछ नि, अरू के हुनु भने। निराजनले त्यसो भए अब त के गर्छस् त, बसबाट आउने जाने गर्न त केही दिन, अलि डर कम नहुन्जेल भन्यो। मैले बसमा त झन् ज्यान जाला जाँदिनँ, बरु साथी हिँड्न यार केही दिनलाई, यसो घुमेको जस्तो पनि हुन्छ, मलाई नि केही मन हलुका हुन्छ भने। निराजनले खोइ यार जान त हुन्थ्यो, मेरो नि काम छ फेरि भन्यो। त्यही बेलामा कमलले म जान्छु नि त केही दिन भन्यो। मैले आज जानुपर्छ यार, जाउँ न त आजसँगै है, छिटै जाउँला छिटै आउँला भने। कमलले नि हुन्छ ल डन भयो भन्यो। त्यसले त्यति भनेपछि त म एकदम ढुक्क भएँ। त्यो दिन मनभित्रको काँडा नै झिकेर फालेको चाहिँ भएको थियो। कलेज सकाएर म घरमा आएँ। कमल पनि खाना खाएर आउँछु भनी आफ्नो घरतिर गयो। म खानासाना खाएर जानको लागि तयार भई बसेँ। आमाले जाने होइन त बाबु, अहिले फेरि ढिला होला नि भन्नुभयो। मैले आज कमल साथी जान्छु भनेछ आमा, त्यसैले कुरेको भने। आमाले ल ल छिटै गएर आउनु है भन्नुभयो। केही बेर कुर्दा समेत कमल नआएपछि मैले कमलको घरको ल्यान्डलाइनमा फोन गरेँ। कमलले फोन उठायो। मैले अझै घरमै छस् त, आउने भने होइन त भने। कमलले अँ यार जाने त भने, हेर्न घरमा काम आइपऱ्यो भने, भोलि चाहिँ 100% जान्छु म, कसम, आज नभ्याउने भयो यार भन्यो। त्यसले त्यसो भनेको सुन्दा त रिसले मेरो कन्चेट तातेर आयो। अनि अघि नै कल गरेर भन्न सक्दैन थिइस् त जान्न भनेर, म अघि नै निस्किन्थेँ नि भनेर रिसले फोन राखेँ र घरबाट निस्किएँ। जाने बेला बाइक अलि छिटो छिटो कुदाएर जान्छु भन्ने सोच थियो, तर केही ठाउँ ट्राफिकमा पर्नु परेकोले पनि ढिला भइगयो। आखिरमा काम सकेर फर्किँदा त्यही अस्तिकै समय हुन थालेको थियो। म त्यहाँबाट फर्किनु अघि नै बाइकको सबै कुरा मजाले चेक गरेर आफूलाई याद भए जति जम्मै भगवानहरूको नाम जप्दै जप्दै घर फर्किएँ। बाइकको हेडलाइट फेरि बन्द पो हुने हो कि भन्ने डरले बाइक आफूले सक्ने जति स्पिडमा हुर्काउँदै थिएँ म। साँझको त्यो समयमा बाटो लगभग खाली खाली नै थियो। म एक धुनमा कतै नहेरी बाइक फिलिली हाँक्दै थिएँ। एक्कासी कतैबाट जोरले सिट्टी बजाएको आवाजले म झस्किएँ।
आवाज अलि अगाडिको सडकबाट आएको रहेछ। यसो हेर्दा पर एकजना ट्राफिक प्रहरी दाइले हातले इसारा गर्दै सिट्टी बजाएर रोक्नु रोक्नु भन्दै हुनुहुँदो रहेछ। ला, स्पिड कुदाइयो कि के हो, यो डरको कारणले पनि फाइन हान्ने भयो अब भनी सोच्दै बिस्तारै ट्राफिक प्रहरी दाईको अघि गएर म रोकिएँ। ट्राफिक दाईले यति राति किन स्पिडमा भाइ भनी सोध्नुभयो। मैले सरी सर, साँझ पर्दै थियो त्यही भएर, अब गर्दिनँ, यहाँदेखि म बिस्तारै चलाएर जान्छु। अब लाइसेन्स र बिल बुक माग्ने भो भन्ठानेर पछाडि भिरिएको ब्याग अगाडि सार्न खोज्दा ट्राफिक दाईले मलाई नि परसम्म जानु छ, सँगै जाउँ न है भन्नुभयो। धन्न फाइन साइन पनि हानेन, आफूलाई साथी पनि पाइयो सोचेर हुन्छ सर, म चाबाइलसम्म पुग्नुपर्ने, हजुर कहाँसम्म हो नि भनी सोधेँ मैले। ट्राफिक दाईले त्यहाँसम्म पर्दैन, नजिकै हो भन्नुभयो र बाइकको पछाडि चढ्नुभयो। ट्राफिक दाईको जिउ ढाल हेर्दा दुब्लो दुब्लो थियो, तर बाइकमा चढेको बेलामा भने मलाई निकै भारी मान्छे बाइक पछाडि चढेको झैँ महसुस भएको थियो। ट्राफिक दाईलाई बाइकमा राखेर म त्यहाँबाट अघि बढेँ। अघि आउँदै गर्दा मैले दाईको घर चाहिँ कता हो नि भनी सोधेँ। ट्राफिक दाईले केही जवाफ दिनु भएन। मलाई लाग्यो सायद यो हावाले गर्दा सुन्नु भएन होला, त्यही भएर मैले 2-3 पटक त्यसरी सोधेँ। तर 2-3 पटक सोद्धा समेत केही नभन्नु भएपछि मैले नै बोल्न छोडिदिएँ। म यसो बेला बेलामा आफ्नो साइड मिररमा हेर्दै बाइक कुदाउँदै थिएँ। केही समयमा ओखर पौवा कटेपछि ट्राफिक दाईले एक्कासी जोर जोरले सिटी पो बजाउन थाल्नुभयो। त्यो सुनसान सडकमा एक धुनले बाइक चलाइरहेको म कानै छेउमा त्यति जोरले सिटी बजेको हुँदा लरबराएर झन्डै बाइक लडाइन। मैले के भयो दाइ भनेर देब्रेपट्टिको साइड मिररमा हेर्दा त मेरो पछाडि बसेका ती ट्राफिक दाइ त आफ्नो क्याप लगाएको काटिएको टाउकोलाई आफ्नो कोखापट्टि च्यापेर राखिरहेको देखेँ। त्यो बिना टाउको शरीरलाई साइड मिररमा देख्दा त डर र त्रासमा मैले झ्याप्पै ब्रेक लगाएँ। मैले झ्याप्पै ब्रेक हानेर पछि फर्केर हेर्दा भने ट्राफिक दाई त जस्ताको तस्तै ब्याक सिटमा बसिराख्नु भएको थियो। उल्टो ट्राफिक दाईले पो के भयो भाइ, किन रोकेको, जाउँ न जाउँ, यो बाटोमा धेरै बेर अबेर गर्नुहुन्न है पो भन्नुभयो। अब भने मलाई त्यही ट्राफिक प्रहरी दाई जो मेरो साथमा हुँदा त्यो सुनसान बाटोमा बेग्लै आँट आइरहेको थियो, अहिले त्यही मान्छेलाई आफ्नो बाइक पछाडि राख्दा डरले मुटु काप्न थालेको थियो। मनमा नै भगवानको नाम जप्दै जप्दै जति सक्दो छिटो सहर छिर्छु झैँ गरी बाइक कुदाउन थालेँ मैले। बाइक चलाउँदै गर्दा यसो साइड मिररतिर हेर्ने आँट पनि आएन मलाई त्यो बेलामा। केही समय त बिना केही रोकटोक सरासर आएँ म। अब केही बेरमा त सहर छिरिसक्छु भन्ने अलिअलि ढुक्क भइरहेको थिएँ। त्यति नै बेला त्यो मेरो पछाडि सिटमा बसेको ट्राफिक दाइ त पछाडिबाट हो ऊ त्यहाँ छ है, त्यहाँ छ, ऊ त्यहाँ आउँदैछन् भनेर बाइकबाट हाम फालौँला झैँ पो गर्न थाल्नुभयो। ट्राफिक दाई त्यसरी पछाडिबाट चलेको हुँदा मैले बाइकको स्पिड अलिक कम गरेर साइडतिर रोक्न लाग्दा हो ऊ आयो है, त्यहाँ आयो भन्दै फुत्त बाइकबाट हाम फाल्नुभयो र त्यसपछि मैले ती ट्राफिक दाईलाई कहीँ कतै देखिनँ। बाइकबाट रोडको भित्तापट्टि हाम फालेका ती दाई छिनको छिनमै कता गए मैले देख्न सकिनँ। म त त्यहाँबाट बाइक लिएर अस्तिको भन्दा पनि तीव्र गतिमा बाइक कुदाएर सहरको एरियामा पसिहालेँ, जहाँ बल्ल केही चहल पहलहरू देख्न पाएँ। चिडचिड पसिना काटेर भए पनि म घरसम्म पुगेँ त्यो रात। म त्यस्तो हालतमा घरमा पुगेको हुँदा बुवा र आमा दुवै चिन्तित हुनुभयो। त्यो रात र त्यसको भोलिपल्ट त दिनभरि ज्वरो नै निस्किएको थियो मलाई, जुन मेडिकलको दबाई खाएपछि अलि कम हुँदै गयो। त्यो दिनदेखि यता केही महिना बुवा आफै जान थाल्नुभयो काममा। म त केही हप्ता त कलेज पनि हिँडेर नै जाने गर्थेँ। कमलसँग केही दिन त बोलिनँ पनि। बिस्तार बिस्तार यतैको माहौलमा घुलमिल हुन थालेपछि त्यहाँ भोगेको डरको प्रभाव केही कम हुँदै गयो। म कलेज आउने, घर बस्ने र सुत्ने काम मात्र थियो। धेरै समय त्यसरी नै कटाएँ मैले।
बुवा एक्लैले दुईतिरकै काम सकि नसकी गर्नुभएको देख्दा मनले नै मानेन पछि। त्यसपछिका केही समय मैले बसकै यात्रा गरेर भए पनि काम गरेँ र पछि पछि बाइकमै दिनको समयमा त्यही बाटो आउने जाने गर्न थालेँ। कहिले कसो अबेर हुँदा बुवा आमाले नै पठाउनुहुन्न थियो। त्यसपछि त दिनमा जाँदा भने मैले त्यस्तो केही कुराहरू भोग्नु परेको छैन। श्रोताहरू, साँझ पख कतै बाइक वा अरू कुनै सवारी साधन प्रयोग गर्दा ट्राफिक नियमको पालना गर्नुहोला है। फेरि साँझ पख ट्राफिक दाई सिट्टी बजाउँदै पछि लाग्नुहोला नि। शुभरात्रि। कुनै घटनाको बारेमा जब केही पनि जानकारी हुँदैन तब त्यो एक रहस्यमय घटना बन्न पुग्छ। त्यही घटनाको बारेमा यदि आधा अधुरो मात्र भए पनि जब केही जानकारीहरू बाहिर निस्किन थाल्छ तब त्यो एउटा शङ्कास्पद घटना बन्न पुग्छ। तर जब यी दुवै रूप एकसाथ एउटै घटनामा झल्किन थाल्छ तब त्यो एक भयानक र डरलाग्दो घटना बन्न पुग्छ। आज त्यस्तै एक विषयमा आधारित एउटा निकै अलौकिक घटना यहाँहरूमाझ लिएर आएका छौँ, जसले वर्षौं अगाडि एउटा सिङ्गो बस्तीलाई नै त्रसित बनाइराखेको थियो। आउनुहोस्, दिलीप रसाइलीजीले लेखी पठाउनु भएको यो घटनाबाट सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम दिलीप, दार्जिलिङको मिरिकबाट। आजभन्दा झन्डै 3 दशक अगाडिको कुरा हो यो। तब हाम्रो घर रङभङ खोलाको पारिपट्टि मर्म बस्ती भन्ने ठाउँमा थियो। यो रङभङ खोलाले हाम्रो बस्तीलाई बीचबाट छुट्याएको भए तापनि पारीको बस्तीतिर यदि केही भइहाल्यो भने त्यसको खबर हावासरी फैलिएर यता हाम्रो मर्म बस्तीसम्म आइपुगिहाल्थ्यो। र त्यस बिहान पनि यस्तै भयो। बिहानीको घाम नझुल्किँदै झिसमिसे उज्यालोमा हाम्रोतिर एकाएक रङभङ खोला पारीको बस्तीमाथि भएको जङ्गलमा एकजना पुलिस अफिसरको लास भेटियो भन्ने कुरा निकै तीव्र गतिमा फैलिन सुरु भयो। अब पुलिस अफिसरकै लास भन्ने थाहा पाएपछि यता हाम्रो बस्तीतिर पनि एक घर दुई घर हुँदै थुप्रो मान्छेहरू त्यो झिसमिसे बिहानीमै के हो कसो हो भनी बुझ्नको लागि पारी जङ्गलतिर जानलाई भेला हुन थाल्नुभयो। त्यो पारी जान तयार भएको भिडमा मेरा केही साथीहरू पनि आआफ्नो बुवा सँगसँगै जान ताम्सिएको देखेर म पनि त्यसै हुलमा मिसिएँ र भिडको साथसाथ अघि लागेँ। पारीको जङ्गलमा पुग्नलाई रङबङ खोला तरिसकेपछि अलि पर पुग्दा एउटा घुम्ती जस्तो मोडिएको सानो बाटो आइपुग्थ्यो, जुन त्यस समयमा मिरिकको सिनेमा हलतिर जाने बाटो थियो। त्यसबेला त अब पुरै हुल बाँधेर हिँडेको भएर मात्र हो त्यो झिसमिसे बिहानीमा पनि ढुक्कले हिँड्न सकेको, नत्र त्यो बाटोमा मान्छेहरू एक्लै हिँड्न उस्तै परे दिउँसोको समयमा पनि खुट्टा कमाउने गर्थे। कारण त्यस बाटोमा देखा पर्ने त्यो केटी, जसको वर्णन मान्छे पछि फरक हुने गर्थ्यो, तर त्यसलाई देखेपछि हुने बिमारीको लक्षण भने प्राय सबैमा एकनासकै, काम ज्वरो आउने, हरियो टोयलेट हुने र दिउँसै छोप्न आउने। मान्छेहरू यो बिमारीबाट निको त हुन्थे, तर उनीहरूले त्यस दौरान चाहिँ निकै कष्ट सहनु पर्थ्यो। मेरो बुवा आफैले पनि यो कष्ट भोग्नु परेको हुँदा मलाई चाहिँ त्यो बेला यो कुराहरूदेखि अझ अलि बेसी डर लाग्थ्यो। मेरो बुवा र उहाँको अरू 3 जना साथीहरू निकै पहिला यता मिरिकको सिनेमा हलबाट फिल्म हेरेर फर्किँदाखेरिको कुरा। बुवा भन्नुहुन्छ, त्यसबेला हाम्रो यहाँ वरिपरि त्यही एउटा मात्र सिनेमा हल भएको हुँदा हामीहरू प्राय सबै फिल्म हेर्न यता मिरिकमै आउने गर्थ्यौँ। यस्तै त्यो दिन पनि आफ्नो अरू 3 जना साथीहरूसँग यतै मिरिकमा फिल्म हेर्न आएको थिएँ म। फिल्म सकेर फर्किँदासम्म त्यस्तै 7 जति बज्न थालिसकेको थियो। त्यसबेला खासै उता मर्म बस्तीतिर जाने मान्छेहरू नहुने हुँदा बाटो सुनसान्य नै थियो।
जसको मौका छोपेर हामी चारजना चाहिँ अलि बेसी हल्ला गर्दै फिल्मको बारेमा कुरा गर्दै हाँस्दै आउँदै थियौँ कि एक्कासी हामी चारजना केटै केटाको हाँसोको बीचमा कोही केटी हाँसेको आवाज मिसिँदा हामी सब एकसाथ शान्त भयौँ। त्यहाँ हाम्रो आँखाले देखेसम्म हामी चारजना बाहेक कोही पनि थिएन, जसले गर्दा त्यो पाँचौं व्यक्तिको आवाजले हामीलाई अलि अन्यलमा पारिरहेको थियो कि त्यत्तिकैमा मेरो एकजना साथीले यो बाटोमा त पहिलाबाटै डराउन दिन्छ भन्थे, कतै त्यस्तै केही भएको त होइन भनी कुरा निकाल्दा हाम्रो पछाडितिरबाट कोही हामी भएको ठाउँतिर आइरहेको चाहिँ सुन्नसाथ सबले एकसाथ पछाडि फर्किएर हेऱ्यो। पछाडि फर्किहेर्दा त्यहाँ मान्छे हिँडेको आवाज त आइरहेको थियो, तर मान्छे भने कोही नै थिएन। त्यसरी त्यहाँ आवाज आउँदा समेत मान्छे नदेखेपछि यहाँ केही त पक्कै ठिक छैन भनी शङ्का लागेर हामी अघि बढ्न लाग्दा हामीदेखि त्यही 15-20 मिटर जति अगाडिको दूरीमा एकजना अलि खाइलाग्दो ठुलै जिउ भएको केटी मान्छेलाई देख्दा हाम्रो पाइला त्यहीँ रोकिहाल्यो। त्यो केटी हाम्रो बस्तीतिरको हो जस्तो त देखिन्थेन भने यो समयमा कुन चाहिँ केटी रहेछ खोलातिर जाने भनी सोच्दै गर्दा एउटा साथीले अलि ठुलै आवाजमा, अघिसम्म त कहीँ थिएन यो केटी, अचानक यहाँ कहाँबाट आइपुग्यो, कतै यो त्यही तर्साउने केटी त होइन भनेर सकाएको मात्र के थियो, त्यो केटीले त उत्तिनै बेला फरक्क पछाडि फर्केर यत्रो यत्रो आँखा पार्दै हामीलाई त खाउला झैँ गरी रिसले हेरेर त्यहाँबाट अघि छिट्टो छिटो गइहाली। त्यो देख्दा भने मैले साथीलाई अलि सानो स्वरले बोल्न सकिन्न, अब यहाँ जो केटी देखे नि त्यही तर्साउने केटी मात्र हुन्छ त भनी सम्झाएँ। त्यो साथीलाई सम्झाउँदै आउँदा हामी अलि अगाडि त्यो खोला निस्किने मोडमा आइपुगिहाल्यौँ। त्यहाँ पुग्दा भने हामी चारैजनाले एकअर्काको मुख हेराहेर गर्न थाल्यौँ, किनकि त्यहाँ त्यो खोला र हाम्रो बीचको बाटोमा कोही पनि थिएन। त्यहाँ त्यो केटीलाई नदेखेपछि हाम्रो साथीले, मैले अघि भनेको थिएँ नि, त्यो पक्कै त्यही तर्साउने केटी नै हुनुपर्छ, धन्न हामीलाई चाहिँ केही नै गरेन भन्दै गर्दा कोही हाम्रो पछाडिबाट कुद्दै हामी भएको ठाउँतिर आएको सुन्दा हामीहरू डरले त्यहीँ जम्न थालिहाल्यौँ। त्यो कुद्दै गरेको आवाज अलि नजिक आएसँगै त्यही अघिको केटी रिसले आँखा तर्दै हामीलाई खौला झैँ गरी हुत्तेर हामीतिर आउँदै गरेको देखेपछि त हामी सब त्यहाँ तछाड मछाड गरी भागेर खोलापारी आयौँ। त्यो केटीले हामीलाई खोलावारीसम्म त पछ्याएन, तर जतिसम्म पछ्याई त्यतिले नै हामीलाई काण्ड पुर्याइसकेको थियो। त्यहाँबाट घर आएको रातदेखि चारजना थला परेको हामी बडो मुस्किलले बाँचियो। भूत प्रेत किचकन्याहरूले खोला कहिले तर्दैन भन्थे, त्यस्तो सुनेको मात्र थिए। त्यो बेला चाहिँ देखियो पनि। मेरो बुवा र यस्तै अरू मान्छेहरूले भोग्नुभएका कुराहरू सुन्दा नै हामीहरू त्यो बाटोमा कतै त्यही केटी देखा परि पो हाल्ने हो कि भन्ने कुराले त्यतातिर जान डराउँथ्यौँ। तर त्यस बिहान मान्छेहरूको हुलमा हुनाले यताको कुरातिर भन्दा बढी धेरै ध्यान त्यता माथि जङ्गलमा भएको पुलिस अफिसरको लासप्रति थियो। केही समयको हिँडाइपछि हामीहरू सबैजना माथि जङ्गलतिर पुग्यौँ। जङ्गलमा पुग्दा लासलाई त्यहाँबाट लिएर जाने तयारी भइरहेको रहेछ। घना जङ्गलको बीचमा पुलिस अफिसरको लास अगाडि हुँदा नि त्यहाँ उपस्थित अन्य मान्छेहरूको मुखबाट ती पुलिस अफिसरको भन्दा उहाँको श्रीमतीको बारे बढी चियो चर्चा भएको सुन्दा भने हामीलाई त कतै बुढीले नै पो मारेर फाल्दैछ कि के हो भनी शङ्का भएको थियो। तर पछि बुझ्दै जाँदा कुरा खासमा अर्कै रहेछ। जुन रात त्यहाँ जङ्गलमा पुलिस अफिसरको लास भेटियो, सोही रात उहाँको श्रीमतीको पनि घरमा आगोले जलेर मृत्यु भएको रहेछ। यो दुईटा घटना एकसाथ घट्दा कोही बुढा मरेको पीरले आत्महत्या गरेको होला भनी आफ्नो तर्कहरू राख्दै थिए भने कोही यो दुवैजनालाई एउटै समूहले मारेको हुनुपर्छ भनी अर्को कुरा राख्दै थिए। हामीले त्यहाँ बुढी चाहिँको लास त देख्न पाएनौँ, तर त्यहाँ देख्ने मान्छेहरूले भनेअनुसार चाहिँ लास एकदम विभत्स अवस्थामा थियो। जिउ त पुरै मासुभित्रको हड्डीहरू देखिने गरी जलेको र कपाल चाहिँ भने जल्नु अघि नै कसैले अलग्गै काटिदिएर ठुट्टै बनाइदिएको थियो भनिरहेका थिए। केही समयपछि त्यहाँबाट लासलाई उठाएर लगे र त्यहाँ उपस्थित मान्छेहरू नै सबै आफआफ्नो बाटो लाग्न थाले। त्यहाँबाट हामी पनि फर्किँदै गर्दा हामीसँगै आउनुभएका केही मान्छेहरूले त्यो पुलिस अफिसरको घर यही त हो नि भन्दै त्यहाँ रोड छेउमा भएको एउटा घर देखाउँदै हुनुहुन्थ्यो। मलाई चाहिँ खोइ के कारणले हो थाहा भएन, तर अघि बरु त्यहाँ झिसमिसे उज्यालोतिर जङ्गलमा आफ्नै अघि मान्छेको लास देख्दा खासै केही भएको थिएन, तर यहाँ छ्याङ्ग उज्यालोमा त्यो घर देख्दा भने मुटु नै चिसो भइरहेको थियो। एक त पहिले नै त्यो खोला नेरको मोडमा कहिले कसो देखा पर्ने केटीको डर, झन् त्यसमाथि यस्तो घटना। हुन त त्यसरी घरभित्र मृत्यु भएको कुरा थाहा पाएपछि वरपर बस्ने मान्छेहरूलाई डर लाग्नु स्वाभाविक नै थियो, तर त्यहाँ त्यसपछि भएका केही घटनाहरूले गर्दा यो घर आसपासका छरछिमेक मात्र नभई पुरै बस्ती नै त्रसित बन्न पुग्यो, जसको सुरुवात त्यही मृतक पुलिस अफिसरको छिमेकीबाट भयो, जो थिए तीर्थ तामाङ र उनको परिवार। त्यो रात जब पुरै बस्ती निदाएको थियो तब तीर्थ तामाङ र उसको परिवार भने बाहिर कतै बन्चरोले दाउरा चिर्दै गरेको आवाजका कारण बिउजिएका थिए। त्यो खासै त्यस्तो ठुलो कुरा त केही नै थिएन, तर जब अलि पछि त्यही आवाज यता उही पुलिस अफिसरको घरतिरबाट आउन थाल्यो तब भने उनीहरूले कतै कोही नभएको मौका छोपेर चोरहरू घरै फोडेर पस्न त लागेन भनी सोचेर आफ्नो घरको झ्यालतिरबाट हेर्न थाले। त्यसरी झ्यालबाट हेर्दा मृतक पुलिस अफिसरको घरको झ्यालबाट धुवाको मुस्लो निस्किरहेको देखे। धुवाको मुस्लो देख्न साथ सबैजना एकसाथ ए लौ न, यता घरमा त आगो लागेछ भनी गुहार्दै बाहिर निस्किहाले। उनीहरू बाहिर आइपुग्दा अरू आसपासका एक दुई घरका मान्छेहरू पनि बाहिर भेला भइसकेका थिए। बाहिर भेला भएर हतार हतार सबै त्यो घरतिर अघि बढ्दा भने सबैजना एकदम चकित परे, किनकि त्यहाँ न त कतै आगो लागेको थियो न त कतै धुवा नै देखिन्थ्यो। त्यहाँ थियो त मात्र केही चिरिएका दाउराका ठुटाहरू जुन घर अघिको आँगनतिर लथालिङ्ग थियो। ढोकामा बाहिरबाट ताला लगाएको हुँदा उनीहरूले भित्र गएर हेर्न त पाएन। यो घटनापछि त्यहाँका मान्छेहरूको मनमा डरले झन डेरा जमाउन थाल्यो, जसको स्वरूप त्यसपछि त्यहाँबाट दिन बिराएर जसो एकपछि अर्को यस्तै अनौठो अनौठो कुराहरू फैलिन सुरु भयो। कोही रातको समयमा त्यो घर अगाडि छोटो कपाल गरेको केटी हिँडिरहेको देखिन्छ भन्थे, त कोही दिउँसै पनि यो घरभित्रबाट कोही मान्छेहरू बोलिरहेको झैँ आवाज सुनिन्छ भन्थे। अझ एकजना त प्रत्यक्ष आफूले आँखै अघि देखेको भनी दाबी गर्दै हिँड्थ्यो। त्यो केटाको चाहिँ खास के भएको थियो भन्दा साँझको बेला ऊ आफ्नो काम सकेर दिपु बस्ती देखुन् नयाँ बस्तीतिर आउँदै गर्दा ठ्याक्कै त्यो घर नेरको बाटो आइपुगेछ। साँझको बेला मौसम अलि शीतल शीतल नै थियो, तर त्यसलाई भने यो शीतल मौसममा पनि त्यो घरको जति नजिक पुग्दै गयो उति गर्मी बढिरहेको चाहिँ महसुस भएर जिउ पोल्न थालेछ। त्यो अलिअलि गर्दै पोल्न सुरु भएको जिउ एकछिनपछि त कसैले आगो नै झोस्दिए झैँ पछाडि ढाडतिर केही कुराले छोएको जस्तो हुँदा अत्तालिँदै पछाडि फर्किएछ। पछाडि फर्किँदा आफ्नो आँखै अगाडि पुरै शिरदेखि पाउसम्म जलेको मान्छे देख्दा त्यहीँ ढलेको त्यो केटा त्यस रात कसरी घर पुग्यो भन्ने समेतको होस भएनछ त्यसलाई। यस्तै यस्तै हावासरी फैलिरहने कुराहरूले गर्दा त्यतातिर त कहिले पनि जान नपरे नि हुन्थ्यो चाहिँ लाग्थ्यो। तर के गर्नु, भाग्यमा भोग्ने लेखेको रहेछ। हामी बस्ने मर्म बस्तीमा बढिरहेको रङभङ खोलाले गर्दा बाढीको खतरा बढ्न थालेपछि सरकारद्वारा हामीलाई त्यहाँदेखि पारी दिपु बस्तीमा सरेर जान भनी निर्देशन आयो। सरकारको निर्देशन आए लगतै हामी सबै अब आफ्नो आफ्नो बन्दोबस्त गरेर दिपु बस्तीमा बसाइ सरेर जाने तयारी गर्न थाल्यौँ। घरायसी सामानहरू थुप्रो थियो, एकैपटक लान सक्ने अवस्था थिएन, जसकारण पालैसँग पटक पटक गरी लग्दा साँझ परिगयो। चरीमा रुच्दै सामान बोकेर जानुपर्ने, झन् त्यसमाथि दिपु बस्ती पुग्न फेरि त्यही घरको बाटो भएर जानु पर्थ्यो। मेरा केही साथीहरू त एक्लै एक्लै पनि आउने जाने गरिरहेका थिए, तर मैले चाहिँ मेरो बुवाको पिछा छोड्दै छोडिनँ। जति बेला आउने जाने गर्दा नि सँगसँगै भएर हिँडे। दिनभरि ओरादोरा गर्दा केही नभएको त्यो बाटोमा साँझ परेपछि भने निकै अनौठो कुराहरू हुन थाल्यो। हाम्रो त्यो अन्तिमको सामानहरू थियो। बुवा डसनाहरूलाई प्लास्टिकले छोपेर पिठ्युमा बोक्दै मेरो अघि अघि हिँडिराख्नु भएको थियो र म केही भाँडाकुँडाहरू बोकेर उहाँको पछि पछि नै थिएँ। यता खोला कटिसकेर माथि आइपुग्दा हात गलेको हुनाले मैले सामानहरू एकछिन बिसाएको थिएँ। त्यति एकछिन सामान बिसाउनाले गर्दा बुवा मभन्दा अलि अगाडि पुगिसक्नु भएको थियो। मलाई त्यहाँ अरू त केही पनि थिएन, बस त्यो घर नेरको बाटो आइपुग्नुभन्दा अगाडि बुवालाई भेटाउनु पर्ने थियो। त्यही छिट्टो भेटाउने सोच बोकेर अलि अगाडि जाँदै गर्दा मैले एक्कासी त्यो मधुरो अँधेरोमा मेरो अगाडि हुनुभएको बुवाको पिठ्युमा कुनै डस्नाको पोको नभई मान्छेको लासलाई प्लास्टिकमा पोको पारी बोकेको झैँ पो देख्न थालेँ। त्यस्तो देख्दा त मलाई आफ्नै आँखाप्रति विश्वास नै भइरहेको थिएन, जसकारण म आखिर के चाहिँ छ त्यहाँ बुवाको पिठ्युमा भनी झट्टारिँदै उहाँको नजिक पुगेर हेर्दा पिठ्युमा डस्ना नै थियो। म त्यहाँ झट्टारिँदै आएको सुनेर होला बुवाले चिप्लिँदै आइस कि के हो, अलि बिस्तारै हिँडै लड्लास फेरि भन्नुहुँदा मैले बुवा मैले भर्खरै त्यहाँ परबाट हेर्दा तपाईँको पिठ्युमा यो डस्ना नभई कुनै मान्छेको लास पो प्लास्टिकमा पोको पारेको चाहिँ देखेको थिएँ भने। मेरो कुरा सुनेर बुवाले टाढाबाट हेरेको भएर त्यस्तो देखियो होला, अँधेरो पनि त छ नि, रात नि छिपिसक्यो, बरु छिटो जाउँ, उता पुगेर अझै सामानहरू मिलाउन पनि बाँकी छ भन्नुभएपछि हामी बाउछोरा त्यो घर कटेर उम्किहाल्यौँ। त्यहाँबाट उम्केर दिपु बस्तीमा आइपुगेपछि भने बुवाले मलाई त्यो अघिको बाटो छ नि, त्यता रातिको समयमा एक्लै आउने जाने चाहिँ सकभर नगरे, त्यता केही न केही चाहिँ छ। भर्खर आउँदै गर्दा मलाई त्यहाँनिर पुग्न साथ एक्कासी जिउ कस्तो भारी भए चाहिँ महसुस हुन थालेको थियो। यो सबै फेरि अरूलाई सुनाउँदै चाहिँ नहिँड्ने, फेरि यस्तो विपदको बेलामा यहाँ अरू नै हल्ला फैलिन थाल्छ भन्दै यता सामानहरू मिलाउन थाल्नुभयो। हामी त्यहाँ आफ्नो बन्दोबस्त मिलाइरहँदा मेरा केही साथीहरू आफ्नो तयारी सकेसकेको हुँदा सहयोग गर्नको लागि आइपुगे। अब हामी त्यहाँ दुई तीनजना केटाहरूलाई देखेपछि बुवा अरू नै काममा व्यस्त हुन थाल्नुभयो। बुवा त्यहाँ आफ्नो नजिकतिर नभएपछि मैले साथीहरूलाई अघि भर्खरै बुवासँग आउँदै गर्दा त्यो घर अगाडि तर्साएको भन्ने कुरा सुनाइहालेँ। त्यहाँ मेरो कुरा सकिन पाएको थिएन कि मेरो साथी छिरिङले उसलाई पनि त्यो घर अगाडि त्यस्तै केही कुराले तर्साएको थियो भन्न थाल्यो। छिरिङ भन्छ, मलाई पनि अघि त्यो घर अगाडि पुग्दा त्यस्तै भएको थियो। दिनभरि त्यही बाटो कहिले एक्लै त कहिले दाईहरूसँग आउने जाने गर्दा केही नभएको त्यो ठाउँमा अघि साँझ पर्दा भने मलाई नि त्यहाँ आइपुग्दा आफूले बोकेको सामानहरू एक्कासी निकै भारी भए झैँ महसुस हुन थालेको थियो। दिनभरि एकहोरो सामान बोकिरहेको भएर होला सायद गलेछु के अरे, बरु अलि पर गएर एकछिन बिसाउनु पर्यो सामान भन्दै त्यो घर कटेर अलि अगाडि पुगेपछि सामानहरू चाहिँ बाटोको छेउमा बिसाए। तर सामान बिसाउँदा पनि त्यो भारीपन महसुस हुन भने अझै छोडेको थिएन। थलै परेछ कि के हो आज त, बरु एकछिन कोही आयो भने सँगै जानु पर्ला, एकछिन बस्नु पर्यो भन्दै मात्र के थिएँ, त्यहाँ एक्कासी कतैबाट केटा र केटी दुवैजना एकसाथ रुँदै गरेको आवाज पो सुनिन थाल्छ। एक त आफ्नो जिउ गल्नु, झन् एक्कासी त्यस्तो आवाज आउन थाल्नु र मान्छे पनि फेरि कोही त्यो बाटोतिर नभएको हुँदा त्यहाँ म धेरै बेर एक्लै बस्न सकिनँ। म त्यहाँ उति नै बेला सामानहरू उठाउन थालेँ। त्यहाँ सामानहरू उठाउँदै गर्दा कसैले मेरो ढाडमा हातले थपथपाउँदै गरेको हुँदा दाईहरू आइपुगेछन् के अरे भनी यसो फर्किहेरेको त त्यहाँ कोही पनि थिएन। त्यसपछि त म सामानहरू बटुलेर कुदिहालेँ त्यहाँबाट। त्यहाँदेखि कुद्दै कुद्दै दिपु बस्तीसम्म आउन्जेलसम्म एक निकै अजीब खालको गन्धले मलाई पछ्याइरहेको थियो। केही कुरा जलेको चाहिँ गन्ध। कतै तिमीहरूलाई र मलाई त्यही घरमा मरेको मान्छेहरूले तर्साएको त होइन? छिरिङले सुनाएको यो घटना, आफ्नो भोगाई र बस्तीमा त्यसपछि फैलिएका कुराहरू, यी सबले गर्दा त्यहाँ त्यस घरको छरछिमेक मात्र नभई पुरै बस्तीका मान्छेहरू रातिको समय हुँदो त्यो घर आसपास भई हिँड्न डराउन थाले। तपाईँको घर बाहिर त कोही छोटो कपाल भएको केटी डुलिरहेको छैन नि है? शुभरात्रि। पुरै होस हवासमा आफ्नो स्वइच्छाले कसैको ज्यान लिइन्छ भने कानुन अनुसार त्यो एक हत्या ठहरिन्छ भने कसैले आफ्नो स्वइच्छाले आफ्नो ज्यान लिनुहुन्छ भने त्यसलाई आत्महत्या। यी दुई भिन्न प्रकृति भएको घटना बीचको अन्तर हामी आम मानिसले देख्न सक्दैनौँ, किनभने यी दुई बीचको अन्तर निकै पातालो रेखाले छुट्याएको हुन्छ, जसको फाइदा धेरै आपराधिक मनस्थिति भएका व्यक्तिहरूले उठाउने गर्छ। त्यही पातालो रेखाले छुट्याएको यो दुई घटना के हो कसो हो भन्ने निष्कर्ष निकाल्नको लागि कानुनले ठूलो भूमिका निर्वाह गरेको हुन्छ। अनुसन्धान गर्ने, प्रमाणहरू जुटाउने जस्ता कामहरू गरेर त्यसको निचोड निकालेर बल्ल घटना हत्या हो या आत्महत्या भनेर छुट्याउन सकिन्छ। तर कतिपय घटनाहरू यस्ता हुन्छन् जसको अघि कानुन पनि लाचार भइदिन्छ। त्यो घटनाको पातालो रेखा छुट्याउनलाई चाहिने सबुत प्रमाणहरू जुटाउन कुनै माध्यम नै भेटाउँदैन, जसको नतिजा उल्टो पीडित पक्षले भोग्नुपर्ने हुन्छ। पीडित पक्षले भोग्नुपर्ने पीडा कस्तो हुन्छ भन्ने कुरा त हामीले कल्पना पनि गर्न सक्दैनौँ। तर कहिले यस्तै कुनै जटिल केस सुल्झाउन लागि पर्नुभएको एक प्रहरी जवानले केस सम्बन्धी काम गरिराख्दा कुनै डरलाग्दो परिस्थितिहरूको सामना गर्नु परेको घटनाको बारेमा सुन्नुभएको छ? आज यस्तै विषयलाई समेटेको एपिसोड हामीलाई प्रेम गुरुङजीले पठाउनु भएको छ। यो उहाँको परिवर्तित नाम हो। उहाँ अहिले पनि नेपाल पुलिसमै कार्यरत हुनुहुन्छ। आउनुहोस् सुरु गरौँ प्रेमजीको भोगाई उहाँकै शब्दहरूमा। नेपालमा मात्र नभई पुरै संसारमा कानुनले मात्र प्रमाणको आधारमा आफ्नो फैसला सुनाउने गर्छ। यहाँ कुनै पनि खालको भावनात्मक विवरणहरूको केही मूल्याङ्कन हुँदैन। यसले गर्दा पीडित पक्षलाई न्याय दिलाउने सम्पूर्ण जिम्मेवारीहरू प्रहरी प्रशासनदेखि लिएर त्यस केसमा काम गर्ने अन्य संस्थाहरूको काँधमा आइपर्छ। कतिपय केसहरूमा प्रमाणहरू जुटाएर अपराधीलाई सजाय दिलाएर पीडित पक्षलाई न्याय दिन सफल भएका छौँ भने कतिपय केसहरूमा गल्ती गर्ने व्यक्ति यही हो भन्ने पक्का पक्की हुँदा समेत प्रमाणहरूको अभावकै कारण त्यसलाई कानुनको फन्दामा ल्याएर सजाय दिलाउन असफल पनि भएका छौँ। तर कहिले कसो यस्तो केस आइपर्छ जुन ठ्याक्कै भन्नुपर्दा मिराज जस्तो देखिन्छ।
परबाट हेर्दा एक थरी हुन्छ र अनुसन्धान गर्दै गर्दा अर्कै मोड लिइदिन्छ, जसमा दोषी को हो भन्ने त निकै परको कुरा, घटना वास्तवमा हो चाहिँ के भन्ने कुरामै रणभुल्ल परिन्छ। अनुसन्धानको सुरुवात कुन पोइन्टबाट गर्ने हो भनेर थाहा पाउन पनि हम्मे हम्मे पर्छ। आज म हजुरहरूलाई एउटा यस्तै केस र त्यो केसमा काम गर्ने क्रममा मैले भोग्नु परेका केही कहाली लाग्दा रातहरूको बारेमा सुनाउन जाँदैछु। माफ गर्नुहोला, यो केस अझै पनि अदालतमा चलिरहेको हुनाले केही कुराहरूको गोपनीयता कायम गरिराखेको छु र पनि हजुरहरूलाई प्रश्न पार्ने कोसिस पुरा गर्नेछु। केस 2018 साल, बर्दिया जिल्ला, इन्डिया बोर्डर नजिकैको गाउँको हो। म अरू नै कुनै केसको बाँकी रहेका कामहरूमा अल्झिरहेको बेलामा हाम्रो स्टेसनमा त्यो इन्डिया बोर्डर नजिकैको गाउँदेखि जङ्गलमा एकजना 13-14 वर्षकी किशोरीको लास फेला पर्यो भन्ने खबर आइपुग्यो। स्टेसनमा त्यस्तो खबर पाउने बित्तिकै हामी केही टोली घटनास्थलतर्फ लागिहाल्यौँ। घटनास्थलमा पुग्दा रातो रङको कोट, रातो कुर्ता अनि निलो ट्राउजर लगाएकी किशोरीको लास त्यो भेलर, जसलाई राइनो एप्पल ट्री पनि भन्ने गरिन्छ, त्यस रुखको हाँगामा सेतो र गुलाबी रङको दुपट्टाले घाँटीमा बेरेर झुन्डिएको अवस्थामा भेटाएका थियौँ। लासलाई नियाल्दा त्यस्तो कुनै घातक चोटपटकहरू देखा परेन, मात्र देब्रेपट्टिका आँखाको छेउतिर हल्का कोतारिएका झैँ निशानहरू देखिन्थ्यो। लासको माथि शिर र कुमतिरको भागहरू जम्मै सुकेको घाँस र केही रुखबाट झरेका दानाहरूले ढाकिएका थिए। त्यो झुन्डिएको लासको खुट्टाले तल जमिनको सतह मजाले छोइरहेको थियो। लास ठ्याक्कै भन्नुपर्दा योगाको कोब्रा आसन जसरी अडिएको थियो, जुन झट्ट हेर्दा जो कोहीलाई पनि शङ्कास्पद लाग्न सक्छ। यस्तो अवस्थामा फेला परेको लासलाई पार्सियल ह्याङ्गिङ पनि भन्ने गरिन्छ। यो धेरैजसो आत्महत्याको केसहरूमा हुने गर्छ। घटनाको प्रविधि सरल रूपमा हेर्दा आत्महत्या चाहिँ देखिन्थ्यो, तर किशोरी झुन्डिएको ठाउँदेखि 100 मिटर पर उसको चप्पल फेला पर्नु र उसको ट्राउजरको मेन बटन घटनास्थलमा नभेटिनु जस्ता कुराले कतै हत्या पो हो कि भनी हाम्रो अघि प्रश्न चिन्ह खडा भइदिएको थियो। त्यहाँ पीडित पक्षहरूको पनि उत्तिकै भिडभाड थियो। घटनाको निचोड निकाल्नको लागि हामीले तुरुन्तै लासलाई पोस्टमार्टमको लागि लग्ने तयारी गरिहाल्यौँ। लासलाई रुखबाट तल झार्दा खुट्टाको पाइताला र घुँडातिर घाउ भएर किराहरू पर्न लागिसकेको थियो। मैले त्यो लासलाई उद्धार गर्दै गर्दा कुहिएको झैँ गन्ध आउन सुरु भइसकेको थियो। त्यहाँदेखि ढिला नगरी नजिकैको हेल्थ पोस्टमा लिएर गयौँ, तर दुर्भाग्यवश त्यस हेल्थ पोस्टको डाक्टर आफ्नो भ्याकेसनमा भएको हुँदा हामीले लासलाई त्यहाँदेखि 15 किलोमिटर पर टिकापुरमा लिएर गयौँ। टिकापुरमा पोस्टमार्टमको काम सकाएर सोही दिनको भोलिपल्ट लासलाई उही झुन्डिएको रुख नजिकैको कर्णालीको किनारमा सबै विधिहरू पुरा गरेर गाडिदियौँ। अब सबैजना पोस्टमार्टमको रिपोर्टको पर्खाइमा थिए। रिपोर्ट आएपछि बल्ल कुन तरिकाले अघि बढ्ने भनी सरसल्लाह गर्ने योजनामा थियौँ हामी पनि। रिपोर्ट आउन केही समय लाग्ने भएकोले त्यसको बीचबीचमा हामी पनि केही टोलीहरूलाई लिएर बेला बेला त्यो गाउँतिर सोधपुछ गर्न गइरहन्थ्यौँ, केही पत्ता लागि पो हाल्छ कि भनेर। सोधपुछको क्रममा एकजना त्यही गाउँको मान्छेले भने निकै अनौठो कुरा सुनाए हामीलाई। आफ्नो नाम विकास बताउने त्यो केटाले, सर त्यो केटीलाई गाडेको भोलिपल्ट म आफ्नो बाख्राहरू लिएर दिउँसोको 2-3 बजेतिर जङ्गलमा गएको थिएँ। दिउँसोको घाम अलि मजाले लागेको भएर म एकछिन बाख्राहरूलाई त्यहीँ चर्न छोडेर यसो खोलातिर जिउ भिजाएर आउनु पर्ला भनी 4:30 बजेतिरको समयमा खोलातर्फ अघि सरेँ। अरू बेला त वस्तुहरू चराउन थुप्रो मान्छेहरू यो जङ्गलमा आउँथे, तर त्यस दिन भने त्यहाँ कोही पनि थिएनन्। सायद त्यही हिजो भर्खर लास गाडेको भएर होला अरू कोही पनि नआएको झैँ लाग्दै थियो मलाई। म आफ्नो एक सुरले त्यो जङ्गलको बाटो हुँदै खोलातर्फ जाँदै थिएँ। त्यसरी जाँदै गर्दा मेरो पछि पछि केही बेरमा कुनै भारी कुरा घिस्रिँदै घिस्रिँदै आइरहेको चाहिँ सुने। सुरुमा त मैले खासै त्यस्तो वास्ता गरिनँ, तर त्यो आवाज मेरो निकै नजिकसम्म आइसकेको हुँदा भने मैले एकछिन अडिएर पछि फर्किहेरेँ, कतै बाख्राहरू मेरो पछि पछि त आउँदै छैनन् भनेर। तर त्यहाँ न त मेरा बाख्राहरू थिए न त अरू नै कुनै जनावरहरू। दिउँसो घाम लागिरहेको समयमा भएको कारणले खासै त्यस्तो डर त थिएन मलाई, मात्र अलि अजीब चाहिँ लागिरहेको थियो। म त्यहाँ कर्णाली खोलाको छेउ नपुगुन्जेल बीचबीचमा त्यो आवाजले मलाई पछ्याइरहेको थियो। म त्यहाँ खोला छेउमा आइसकेपछि भने अब त्यो खोलाको आवाजले गर्दा पनि होला, अरू केहीको आवाजहरूमा मेरो ध्यान नै गएन। म त्यहाँ खोलाको छेउको ढुङ्गामाथि बसेर यसो हातखुट्टाहरू भिजाउँदै निहुरिएर मुख धुन थालेँ। त्यसरी आँखा चिम्लिएर मुख धोइसकेर हातले मुख पुछ्दै खोलातिर हेर्दा त मैले त्यहाँ मेरो छाया सँगसँगै मेरो पछि अरू कोही मान्छे उभिएको छाया पनि देखेँ। म त एकछिन तर्सेर झन्डै ढुङ्गाबाट चिप्लेर खोलामा झरिनँ। त्यहाँ म बाहेक कोही पनि थिएन। म त्यहाँ एक्लै थिएँ सर। र मलाई जहाँसम्म लाग्छ त्यो बेलामा मलाई पक्कै त्यही बहिनीको आत्माले तर्साएको हुनुपर्छ। त्यो केटाको कुरा सुनिसकेपछि मेरो साथीले नि हामीले नि दिनभरि सोधपुछ गरेर थाकेको भएर यसो आराम गर्न तेरो कुरा सुनेको हो हेर केटा, नत्र यो हावादारी कुराहरू गरेको केही मिनटमै तैँले मिठो धुलाई भेटिसक्तिस्, काम साम केही छैन, भाग यहाँबाट भनेर त्यसलाई त्यहाँबाट फर्काइदियो। यो गाउँठाउँतिर मान्छेहरू मरेर घाटसम्म पुर्याउन पाएको हुँदैन, उसको भूत पहिले नै निस्किसक्छ, कहिले बुद्धि आउने होला यिनीहरूको भन्दै हामी पनि त्यहाँबाट निस्किहाल्यौँ। केही समयपछि पोस्टमर्टमको रिपोर्ट पनि आयो, जसमा घटना आत्महत्या रहेको ठहरियो। प्रश्नहरू त धेरै थिए, तर हाम्रो यहाँ सबुत र प्रमाण नभएपछि आफ्नो सिनियरहरूको कमान्ड र यस्तै रिपोर्टहरूको आधारमा केसलाई बन्द गर्नुपर्ने अवस्था आइपर्छ। यो पनि बन्द हुन लागिसकेको केस। पीडित पक्षले प्रशासनमा निकै नै दबाब दिएको कारण बन्द हुन पाएन। यता पीडित पक्ष र प्रशासन बीचको माहौल बिग्रिँदै थियो र साथसाथै त्यो रिपोर्टमा आत्महत्या भनी आएपछिको मेरो रातहरू पनि। मैले मेरो 9 सालको कार्यकालमा थुप्रो मृतक शरीरहरू देखेको छु। अब हजुरहरूलाई सुन्दा अलि अप्ठ्यारो लाग्ला, तर मैले दुर्घटनामा छेद विच्छेद भएका लासहरू, भकभकी उम्लेको तेल खनाएर आफ्नै परिवारले हत्या गरेको लासहरूदेखि पुरै शरीर सडेर किरै किरा परेका लासहरूको समेत निकै नजिकबाट निहालेर अनुसन्धान गरेको छु। कतिपय अवस्थामा त त्यस्ता शवहरूलाई आफैले बोकेर शव वाहनसम्म राखेको पनि छु। हाम्रो यो प्रहरीको ड्युटीमा डर र घिन भन्ने भावनाको कुनै पनि ठाउँ हुँदैन। केसको फाइल बन्द हुन साथ यी भयावह दृश्यहरू पनि भुलिजान्थ्यौँ। अब एक दुईवटा भए पो याद रहनु। यता एउटा फाइल बन्द हुन साथ उता अर्को फाइल सुरु भइहाल्थ्यो। तर यो 2018 को केसको दृश्यलाई भने मैले कहिले भुल्न सकिनँ। पोस्टमार्टम रिपोर्ट आएको त्यो रात म आफ्नो घरमा थिएँ। खानपिन गरेर बिस्तारामा पल्टिँदै थिएँ म। बिस्तारामा पल्टिँदै मनमा अब जति नै प्रश्न भए नि के गर्नु छ र, पोस्टमार्टमको रिपोर्टले नै आत्महत्या भनिदिइसकेपछि अब केस बन्दै हुने त होला नि भनेर सोच्दै निदाउन खोजिरहँदा मेरो छेउमा मसँगै पल्टिरहेको मेरो 9 वर्षको छोरोले एक्कासी वाक्क वाक्क गर्न थाल्यो। म त घाँटीतिर के अड्काएछ कि के हो यसले जस्तो लागेर यसो मुख खोलेर हेर्नको लागि समाउन आँटेको त छोरो त आफ्नो मुख खुम्च्याउँदै भान्सामा भाँडा माझिरहेको आमा भएको ठाउँपट्टि पो भागेर गइहाल्यो। मैले यता बिस्ताराबाटै त्यहाँ छोरोले मुखतिर के अड्काएछ ए हेर त भन्दै म पनि भान्सा कोठापट्टि गइहालेँ। म त्यहाँ भान्सा कोठाको ढोकानेर पुग्दा छोरो त आमासँग लपक्क टाँसेर चुपो लागेर उभिरहेको थियो। त्यो देखेर यसले पनि बेला बेलामा चाहिँ पारा देखाउँछ बा, साथै लिएर गयो नि एकछिन त, हिँडु त आमालाई काम गर्न दे त्यहाँ भनेर लिन गएको त म अलि नजिक पुग्न साथ छोरोले फेरि वाक्क वाक्क गर्न थाल्यो।
अहिले पिटै भेट्लास् है तैँले भन्दै गर्दा ओहो छ्यानी, केही कुल्चेर आउनुभयो तपाईँले, कस्तो गनाएको सिनो जत्तिकै भन्दै बुढीले नाक खुम्च्याउन थाले। बुढीको कुरा सुनेर मैले आफ्नो शरीरतिर केही लागेछ कि के हो भनेर सबैतिर चेक गरेँ, तर त्यस्तो केही कुराहरू भेटिनँ र अचम्मको कुरा त म आफैलाई भने त्यो गन्ध केही आइरहेको थिएन। मैले के गनाउँछ भन्छ है आमा छोरा, मलाई त खोइ त्यस्तो केही पनि गन्ध आएको छैन त भन्दा बुढीले एकदम गनाएको छ, हजुर गएर बरु नुहाएर आउनुहोस् त एकपटक भने। छोरो र बुढीकै लागि भए पनि म उति नै बेला बाथरुममा नुहाउन पसिहालेँ। बाथरुममा ढोका लगाएर जिउमा पानी हाल्न सुरु गर्न थालेपछि भने मैले नि हल्का हल्का गन्ध आएको चाल पाएँ, जुन छिनभरमै निकै तेज फैलिसकेको थियो बाथरुमभित्र। हुन त त्यो गन्ध जेको पनि हुन सक्थ्यो, तर मलाई त्यस समय खोइ किन हो त्यो गन्ध आएसँगै ती झुन्डिएर बितेको किशोरीको तस्बिर आँखा अघि झलझली आइरहेको थियो। सायद त्यही केसमा काम गरिरहेको भएर पो होला कि चाहिँ लाग्दै थियो मलाई। नुहाउँदै गरेको केही समयपछि भने त्यो गन्ध बिस्तारै बिस्तारै हराउँदै गयो र अब चाहिँ भयो होला कि भनेर यसो बाथरुमभित्र जिउहरू भुस्दै गर्नु र यता लोड सेडिङले गर्दा बत्ती पनि झ्याप्पै जानु एकै फेर भयो। म बाथरुमभित्र अँधेरोमा चिप्ली पो हालिन्छ कि भनेर बिस्तारै यसो टावलहरू बेर्दै गर्दा मैले बाथरुमको बाहिरतिर केही कुरा घिस्रिँदै घिस्रिँदै गरेको सुने। यो बच्चालाई अँधेरोमा के के चल्दै बस्नु परेको होला नि, ए छोरो अँधेरोमा बाहिर नचली बस् त, अहिले कहाँ गएर ठोकिन्छस् नि थाहा पाउँछस् भन्दै भित्रबाट कराए। मैले त्यसरी भित्रबाट कराउँदा समेत बाहिरको त्यो आवाज रोकिएन। अब चाहिँ भेटिस् है तैँले, म बाहिर निस्किँदैछु पर्खी भनेर टोयलेटको ढोका खोली बाहिर निस्किएको मात्र के थिएँ, बाहिरको त्यो अँधेरोमा मैले रातो रङको कोट लगाएर लत्रिरहेको कुनै केटीको लास ठिक मेरो आँखा अघि देखेँ। भर्खर नुहाएर बाहिर निस्किएको म एकैछिनमा हनहन्ती ज्वरो आएको जस्तै भइहाल्यो। म त त्यहाँ मूर्ति उभिए झैँ ठिङ्ग अडिएँ। त्यतिकैमा मेरो बुढी भित्रबाट चार्जिङ बत्ती बाल्दै बाहिर निस्किएर अझै नुहाउन पुगेन हजुरलाई भन्दा पो चसङ्ग भए। त्यो अँधेरोमा देखिएको केटीलाई मैले चार्ज बत्तीको उज्यालोमा भने देखिनँ। बुढीले बल्ल हरायो गन्ध, खाना खाउन्जेल त त्यस्तो केही पनि थिएन, एक्कासी के भएको तपाईँको जिउमा भनी सोधे। मैले के थाहा है मलाई, छोरा कता गयो खोइ, त्यसलाई यस्तो अँधेरोमा बाहिरतिर नछोड भनेन मैले पहिला नै भन्दा बुढीले लौ छोरो त अघि निदाइसक्यो त भित्र, सुतिरहेछ त भित्रै, यत्तिकै कराउनुहुन्छ तपाईँ पनि भन्दै कोठाभित्र गए। जिन्दगीमा कस्ता कस्ता परिस्थितिहरूको प्रत्यक्ष सामना गर्नु पर्दाखेरि पनि नहिचकिचाएको म त्यस रात देखेको त्यो रातो रङको कोट र सुनिएको त्यो आवाजले गर्दा भने दिमाग नै खलबलाइदियो। म बिस्तारामा आएर पल्टिएको केही बेरमा छोरोले खुट्टा चढाएर अँगालो हाल्दा त्यो बाहिरबाट आएको आवाज छोराले गर्दा आएको थिएन भने के गर्दा चाहिँ आइरहेको थियो त? कतै त्यो गाउँमा भेटिएको केटो विकासले भनेको कुरा साँच्चै त होइन? यता केस झन्झन बढी जटिल बन्दै गइरहेको थियो। पुलिस प्रशासनले रिपोर्ट र अन्य घटनाको क्रियाकलाप हेर्दा सुसाइड भने तापनि पीडित पक्ष भने यो कुरा मान्न तयार हुनुहुन्थेन, जसले गर्दा अझै बढी अनुसन्धान गर्नको लागि घटनास्थलमा भेटिएको ब्लडका स्याम्पलहरू काठमाडौँमा पठाइयो। त्यहाँ अब यो केस कतै बलात्कार पछिको हत्या त होइन भन्ने आशंका सबैको मनमा छाउन थालिसकेको थियो। त्यो चर्को रूप लिँदै गरेको माहौलले स्याम्पलहरू काठमाडौँ पठाइसकेपछि भने केही साम्य भयो र हामीले नि पीडित परिवारहरूसँग भेटेर उहाँहरूलाई अब केही धैर्य राखिदिनुहोस् र हामीलाई पनि काम गर्न सहायता गर्नुहोस् भनेर अनुरोध गर्यौँ। ब्लड स्याम्पलहरूबाट केही न केही त पक्कै पत्ता लाग्छ भनेर सबैजना ढुक्क थियौँ। यता ब्लडको स्याम्पलको रिपोर्ट नआउन्जेलसम्म हामीहरू नि अन्य केसहरूको रोकिएको कामहरू गर्न थाल्यौँ। म पनि यता अरू कामहरूमा व्यस्त हुन थालिसकेको थिएँ, जसले गर्दा त्यो रातमा भएको घटनाहरू बिस्तारै बिस्तारै भुल्दै थिएँ। लगभग 2 महिनापछि 2019 जनवरीको महिनामा काठमाडौँदेखि ती पठाइएका स्याम्पलहरूको रिपोर्ट आइपुग्यो। त्यो रिपोर्टमा ब्लड स्याम्पलहरू कन्टामिनेटेड भइसकेको कारणले केही निष्कर्षमा आउन नसकिएको भनी उल्लेख गरिएको थियो। रिपोर्टको नतिजा बाहिर आउन साथ यताको माहौल फेरि तातिन थाल्यो। थुप्रो मान्छेहरूदेखि लिएर केही सामाजिक सङ्घ संस्थाहरूले समेत घटनास्थलबाट स्याम्पलहरू बटुल्न प्रहरी प्रशासनको लापरवाही रहेको भनी आरोपहरूको पहाड खसाल्न थाल्नुभयो। तनावको माहौल बढिरहेको हुँदा म छुट्टीको एक साँझ समयमै घरमा गई आराम गर्ने सोच बनाएको थिएँ। त्यस रात घरमा खाना खाइसकेर हल्का मदिरा पिउँदै सोफामा पल्टिरहेको थिएँ म। लोडसेडिङका कारण बत्ती पनि थिएन। बुढीले भान्साको काम गर्दै गरेको हुँदा चार्ज बत्ती पनि उतै कोठापट्टि थियो। म यता मदिरा पिउँदै गरेको हुँदा बुढीले छोरालाई पनि आफूसँगै उतै भान्सा कोठामै लिएर गएकी थिए। म यता एक्लै ग्लास भर्दै गर्दा लगभग त्यही 9 बज्न लागेको बेलातिर होला, बाहिरबाट छोरो जोर जोरले रुँदै कराउन थाल्यो। यसलाई अँधेरोमा बाहिरतिर नछोड भनेको होइन झन्, कहाँतिर ठोकाए फेरि भनेर कराउँदै म कोठा बाहिर निस्किएँ। कोठा बाहिर निस्किँदा उता भान्साबाट बुढी पनि चार्ज बत्ती बोकेर बाहिर निस्किए। हामी त्यहाँ बाहिर निस्किँदा छोरो त त्यो अँधेरो कुनापट्टि थरथरी काम्दै हातले मासतिर देखाउँदै पो रोइरहेको थियो। मैले हत्तनपत्त छोरोलाई समातेर के भयो छोरा, कहाँ ठोकियो, खोइ खोइ भनेर जिउहरू छामछाम छुमछुम गर्दै गर्दा छोरो त एक कुरो मासतिर हेर्दै दिदीका दिदी भन्दै घुक्क घुक्क गर्दै रुन पो थाल्यो। त्यो देख्दा भने मलाई निकै डर लाग्न सुरु भयो, किनभने छोरोले अहिले हेरिरहेको ठाउँ र मैले त्यस रात त्यो रातो कोट लगाएकी केटी देखेको ठाउँ एउटै थियो। छोरालाई बल्ल तल्ल सम्हालेर भित्र लिएर आयौँ। अब त्यस रात त्यसले के देख्यो कुन्नी, त्यसको हप्ता 10 दिनसम्म त एक्लै त्यो कोठा बाहिर निस्किँदा पनि निस्किएन। ती किशोरीको लासलाई तल झार्नेमा म पहिलो थिएँ। त्यो केसमा काम गरिरहेको समयमा बीचबीचमा मैले भोग्नु परेका कुराहरू कतै मेरो लागि केही सङ्केत त थिएन। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हाम्रो तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही अलौकिक घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको इमेल एड्रेस, फेसबुक पेज वा वाट्सएप मार्फत पनि पठाउन सक्नुहुनेछ।